मेरका समर्थकसम्म फाइलसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु। आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ। चर्को बहस र बेथिलो छलफलबाट आएका छौँ, तर इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको।
त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुम्रामा राख्दैछौँ। हामी वडा अध्यक्ष कार्यपालिका सदस्य समेतलाई गुम्रामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले।
यो गाँठो सबै खुल्छ। हामीले घाटा बजेट भए पनि, नाफा बजेट भए पनि, बराबर बजेट भए पनि बनाउन पास गर्न तयार हो हाम्रो बहुमतले, तयार छौँ। तर यो हामीले पाउने पाउनु त पाउनु पर्यो होला नि त। गुमराहमा किन छैनौँ? यो हामीले पाउने कि नपाउने? हाम्रो अधिकार हो यो त।
हामीलाई खोइ त पास गर्नु भएको, हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भयो भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइन्छ। होइन भने अहिले जे अङ्क दिएको छ, त्यो राजस्व परामर्श समितिको जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्नु।
मैले 79देखि बोकेर आएको छु। प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि, अघिल्लो वर्षको पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। किन आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानको।
सुन्नु न, सुन्नु न, ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन। त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो, 18 दिन खर्च्यो है। त्यहाँ भयो रस्सा कसी भयो, यस्तो उस्तो थुप्रो भयो, कति भयो भयो है। अब त्यो सिलिङ पास गर्ने कि नगर्ने भन्ने बैठक आज बस्दैछ क्या यहाँ।
अनि खै सिलिङको कागज
अब तपाईँलाई पठाएकै छैन त, मैले सोध्दैछु पठाउँ पठाउँ भन्नु भएन। अधिकृतज्यूले भन्दै हुनुहुन्छ पठाएको छ भन्दै हुनुहुन्छ त, होइन?
म यहाँ प्रश्न पार्छु है सबैलाई। आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
उहाँलाई बोल्न दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग। अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के?
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने हो।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन। अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू?
उहाँ ब्रेक लिँदै हुनुहुन्छ होला वासरुमतिर।
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। त्यो सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँहरूको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँहरूको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ। तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष त्यही कार्यपालिका सदस्यले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18चोटि बैठक बसियो अरे, कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्थ्यो। त ठिकै छ, आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि 3वटा काम मात्रै गरौँ। आजको बैठकले एकमुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो सेरोफेरोमा बन्नुपर्छ भन्ने जुन रकम दिएको छ, सिलिङ दिएको छ, त्यसैको आधारमा र आज यो पास गरौँ र वडामा सिलिङ पठाउने निर्णय गरौँ। आज अर्को हाम्रो के छ भने सुन्नमा आइन्छ एकदम छुपाएर राखेको छ। घाटा बजेट नबनाऊ, किनकि धेरै करहरू बढाइएको देखिएको छ। करको दायरा होइन, त्यो कर बढाइएको छ, दायरा कुन चाहिँ त्यो शीर्षकै छैन। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो जनताको, व्यवसायीहरूको, सबैको, मजदुरहरूको ढाडमा सेकिने गरी त्यो कर नबढाउँ, त्यो एउटा चाहिँ यहाँ उ गरौँ हामी। होइन भने यही हो, ढिलो आयो बजेट, किनकि नानी बच्चा जन्माउनलाई कम्तीमा आमाको कोखबाट 10 महिनासम्ममा त्यो जन्मेको नानी स्वास्थ्यकर हुन्छ। तर आज हामीले असार मसान्तसम्ममा बजेट पास गर्नु पनि ढिलो भइसक्यो। ढिलै भए पनि त्यसलाई निरोगी स्वास्थ्यकर बनाऊ। तर यहाँ चाहिँ अझै हामी त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुनामा राख्दैछौँ। हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य समेतलाई गुनामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले। अझै पनि एउटा समय छ, मौका छ, हामी सबैजना मिलेर धरानी जनताको लागि हितको लागि बजेट बनाऊ, आफ्नो स्वार्थपूर्तिको लागि नबनाऊ। त्यसले गर्दाखेरि अझै सम्झ्यो, ढिलै भए पनि राम्रो बजेट बनाऊ, धरानी जनताको लागि बजेट बनाऊ, मेरो सल्लाह यति।
हामीले के अरे पठाएको छैन उहाँहरूलाई। हो, अब यसो गरौँ, त्यसपछि धन्यवाद छ। 19 नम्बर वडाको अध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू है। गुनासो छ तपाईँहरूको मनमा थुप्रो, मलाई थाहा छ। अब यो बजेट एकजना मान्छेले बनाउँदैन, सबैको मनोभावना, सबैको चाहना र आवश्यकता, सबै मान्छे म्यान्डेट पाएर आएको, त्यसले गर्दाखेरि उहाँहरू सबैजनाको महत्त्वाकांक्षा त नभनौँ, जे होस् जनताको होइन विकासको मागलाई सम्बोधन गर्नुपर्ने भएको कारणले एउटै बैठकमा हामीले निर्णय गर्न सकेनौँ। 17 17 18 18वटा बैठक बस्नु पर्यो। त्यो बैठक बसिरहँदाखेरि हामीले चिया मात्रै खाएर साइन मात्रै गरेर निस्केको होइन, त्यहाँ घनीभूत छलफल भयो। 18वटा बैठक बस्नु भनेको करिब एक महिनाको एक्सर्साइज हो त्यो। एक महिना त लाग्यो हामीलाई, 1-1.5 महिना लाग्यो। अब त्यत्रो एक्सर्साइज गरेर ल्याइसकेको सिलिङलाई होइन, अब हामीले अनुमोदन नगरौँ भन्ने किसिमले चाहिँ नि तपाईँको जान पनि म चाहिँ उचित देख्दिनँ। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ नि पठाएका छौँ, पठाएको छैन छ। अब
यो चाहिँ हामीलाई तिनवटा चाहिँ यो चिज चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो,
ठिक छ,
यो तरिकाको चाहिँ हामीले आज पाउनु पर्यो, अनि त्यस पछाडि त्यो भन्ने कुरा यो चाहिँ हामीले पाउनु पर्यो।
भइहाल्छ। बसौँ न, बसौँ न, बसौँ न, बसौँ न। अब नीति तथा नीति तथा कार्य बसौँ न, बसौँ हजुर।
दिने माग्नु हुँदैन तपाईँहरूले।
नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको कुन कुन चाहिँ बैठकमा हामीले दिएका छौँ तपाईँलाई होइन, त्यो दिएका छौँ। सुन्नु न, फाइनल कसले गर्ने त? सुन्नु न, फाइनल कसले गर्ने त? यही कार्यपालिकाले होला नि त। अब तपाईँहरू फाइनल नगरौँ भन्नेतर्फ जानुहुन्छ भने मेरो भन्नु केही छैन होइन। एकछिन है, होइन होइन, तपाईँ बोल्दै, ए अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा म बोलिनँ नि, खोइ त हाम्रो संस्कार होइन। अहिले मैले उहाँको नम्बर दिँदै, उहाँको उत्तर दिँदैछु होइन, मैले 19 नम्बर वडाको वडा अध्यक्षको के अरे उत्तर दिँदैछु क्या। अब नीति तथा कार्यक्रमको ड्राफ्ट ल्याउनुहोस् भन्नुभयो, ड्राफ्ट दिउँ, त्यसमा हाम्रो सजेसन्स, हाम्रो सुझाव पनि समावेश हुनुपर्छ भन्नुभयो, ओके छ भन्यौँ, निर्णय नै त्यो खालको गरियो। त्यसमा तपाईँहरूको सुझावसहित आओस् न, मैले मात्रै एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला। त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरे हो। अब जहाँसम्म गुमराहमा राख्नुभयो भन्नुभएको छ, गुमराहमा तपाईँहरूलाई राखेर तपाईँको चाहिँ नि रहनुहुन्छ र गुमराहमा कसैले कसैलाई राखेर यहाँ होइन कोही कसैले गुमराहमा राखेर सम्भव होला र?
त्यो नराख्नुको लागि यो जिनिस पनि छ, के ताली बजाउँथ्यौँ।
त्यसले गर्दाखेरि हाम्रो छलफल भएको छ होइन।
छलफल भएको छ, छलफल हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु, छलफल गरौँ, केही छैन यसमा, कुनै तपाईँको चाहिँ नि दायाँ बायाँ भन्नुपर्ने स्थिति छैन।
आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका ज्यूहरू, वडा अध्यक्ष सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, नबोलौँ नबोलौँ भनेर बसिरहेको थिएँ यहाँ सब, तर किनकि मैले कुरा वैशाख महिनामा उपमेयरज्यूले एउटा लाइभ भिडियो हाल्नु भएको थियो, यसो गरेर खिच्नेजीको हुनुहुन्छ थाहा थिएन, यसरी पारेर भन्नुभएको थियो, मेयर साहब यसपालिको धन सम्पत्ति सबै यही पोकोमा छ, यो पोको चाहिँ तपाईँलाई आज मैले जिम्मा लाएँ भनेर एउटा फाइल राजस्व परामर्श समिति भनेर यसो गरेर दिनुभएको। अघिल्लो दिन भोलिपल्ट म आएँ, उपमेयरज्यू यसपालि राजस्व परामर्श समितिले बजेटको आकलन के के कसरी गर्नुभयो भनेर सोधेको, कोठामै गएर सोधेको। उहाँले भन्नुभयो कर हामीले पहिलेको भन्दा घटायौँ, 13%को हाराहारीमा घटायौँ, हामीले समितिले कर बढेको थाहै पाएन, खसै बढी गएछ, यसपालि चाहिँ घटाएका छौँ, धेरै विषयमा हामीले कर बढाएका छौँ र हामीले समितिले यसपालि चाहिँ आकलन गरेर 1 अर्ब 61 करोड समथिङ कति लाख चाहिँ पैसा त्योभन्दा नबढ्ने गरेको बनाएका छौँ।
पानी
कार्यपालिका सदस्यज्यू तपाईँहरूले ढुक्क हुनुहोस्, घाटा बजेट हुँदैन, त्योभन्दा यसपालि नजाने पोहोर घाटा बजेटले मलाई हैरान लाग्यो नि हौ फाइल भन्नुभयो उपमेयरज्यूले, त्यसै गरी बोल्नुभयो।
एकैछिन
अनि त्यसो भए 1 अर्ब 61 करोड भन्दा त त्यहाँभन्दा अगाडि नजाने बजेट भन्दा ठिकै छ, घाटा बजेट नबनाउनु, किनभने फाइल अन्तिममा लुकाउनु पर्ने कारण पनि यिनै होला घाटा बजेटले। अनि योजना पऱ्यो 2 लाख र 3 लाखको पऱ्यो भनेर सम्झौता गर्न आउनुहुन्छ, सम्झौता गर्ने मान्छे त छैन त, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट भन्नुहुन्छ। त्यो काम नगर्नु यसपालि भनेर त्यहाँबाट निस्केर म गएँ। त्यसपछि नीति तथा कार्यक्रम बैठकमा आयो। नीति तथा कार्यक्रम 3-4 वर्ष अगाडिको अलि अगाडि सत्र आयो। हामीले सोध्यौँ, हामीले विषयगत समितिमा हामीले छलफल गरेका छौँ, तपाईँले एकैचोटि किन दिनुभयो नीतिगत कार्यक्रम, हामीलाई त केही थाहा छैन त, यो विषयमा त कम्तीमा नि तर्जुमा समितिले नीति तथा कार्यक्रम बनाउनलाई बैठक बस्नु है भनेर भन्दा भइहाल्थ्यो त, बजेट तर्जुमा समितिमा हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, राम्रो गर्ने तरिकाले नीति कार्यक्रम ल्याउँछौँ भनेर कार्यपालिका बैठकमै भनेर निस्क्यौँ। मैले असार 4 गते, मसँग माइनरको फोटो छ अहिले पनि, असार 4 गते मेरो विषयमा कतिवटा कुरामा पैसा चाहिने र नीति तथा कार्यक्रम के हो भनेर मैले सर्लक्क ल्याएर बुझाएको मसँग अहिले प्रमाण छ। असार 4 गते मेयर साहबलाई लिएर समितिको बैठक बसेर मैले निर्णयसहित लिएर बुझाइसकेको छु। अब यहाँ अहिले परामर्श समितिले दिएको बजेटको आकलन कहाँबाट केबाट बढ्यो, के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिका हावा हालेर त आइसो बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्छ, आउने ठाउँ कहाँ आउनु, ठाउँ कहीँ छ? म त देख्दिनँ। आकाशबाट पानी आएदेखि बाहिरको त नबढाउँदा र अरू कुरा नगर्दा त आउने जस्तो देख्दिनँ धरानमा। त्यसपछि आयो राजस्व परामर्श समितिले दिइसकिसकेपछि हामीले संविधानको भाग 19मा 230 को उपधारा 2 मा के लेखेको छ मेयर साहब, एकपल्ट हेर्नुहोस् त। त्यहाँ घाटा बजेट बनाउँदाखेरि के के गर्नुपर्ने छ त्यो स्रोत खुलाउनु पर्ने छ। हामीलाई खोइ त कहाँ स्रोत खुट्टाको हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भयो भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस्, होइन भने अहिले जे अङ्क दिएको छ त्यो राजस्व परामर्श समितिले दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाइ, हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेको छ? हामी त यस्तो छौँ, धराने जनताले के पाइरहेको छ? अर्को कुरा, सिलिङ बनाउने निर्देशिका 2075 ले के के चरणहरू पार गर्नुहोस् भनेको छ, हामी कुन कुनवटा चरण पार गर्यौँ? अनि अहिले ढिलो बजेट भयो भनेर किन गुवा गर्दैछ? ती खुड्किला चढ्नु पर्दैन कि धरानको महानगरपालिकालाई मात्रै छुट हो? अरू पालिकाले चाहिँ सबै पुरा गर्नु पर्ने, धरानको महानगरपालिकालाई चाहिँ किन छुट भएको छ? यहाँका जनताले चाहिँ आफ्नो अधिकार आफ्नो योजनाहरू छनौट गरेर दिन नपाउने, दिन पाउनुपर्छ पर्दैन? कर त उहाँहरूले दिएको होला, पैसा त उहाँहरूले दिनुभएको होला, कहाँबाट आउँदैछ अरू पैसा? प्रदेशबाट कति आयो, सङ्घबाट कति आयो, हामीले जान्न नपाउने?
कि हामी सूचना नलिनु, हामी न सार्वजनिक सुनाइ हुन्छ नगरपालिका, सार्वजनिक सुनाइ 3 वर्षदेखि भइराखेको छैन, न सार्वजनिक सुनाइबाट पाउने। फेसबुकको स्ट्याटसबाट चाहिँ हामीले भावना बनाउने, कार्यपालिकाको त्यही अधिकार कार्यक्षेत्र। यहाँ त झुन्डा आएको छैन त, अहिले वडाको मात्रै रहेछ, त्यो पनि भइदिएदेखि अहिले पढेर सुनाउने थियो हामी। यहाँ थियो वडाको काम कर्तव्य रहेछ, यहाँ नगरको नै थियो झुन्डाको, कसले लानु भएको छ? पढ्न पाए हुन्थ्यो आज। होइन भने यदि कर बढेन भने आय के हो हामीले जान्ने कि नजान्ने, हाम्रो अधिकार छ कि छैन, कर बढेको छैन। अनि ढिलो आउने अनि संविधानको चरण चाहिँ कुनै नमान्ने भनेर कहाँ लेखिएको छ मेयर साहब? संविधानले दिएका कार्यक्षेत्रभित्र काम गर्दैन, ढिलो भयो लागत पनि पढाउँ, अहिले ढिलो भयो यसो उसो गरौँ भनेर धरानी जनतालाई गुमराहमा नपारोस् मेयर साहब। हामी सक्दैनौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामी विधिमा जान्छौँ, बरु रातिको 9, 10, 11, 12 बजे हामी खट्छौँ, तर प्रक्रियाबद्ध, कानुनबद्ध र उहाँहरूको भावनाहरू मात्रै हामी काम गर्छौँ। मेयर साहब, भावनामा ठेस लाग्ने काम हामी गर्न सक्दैनौँ। हामीलाई त्यो भावनामा ठेस लाग्ने गरेको मत दिनु भएको छैन गरिब जनता। तपाईँहरू मेयर उपमेयरले जे जे गरे हामीले छोडिदिएर दाइँ गरेर हामीले हात काटेर साइन गर्नुपर्ने, यस्तो पनि हुन्छ? कहिलेसम्म यो हामी पिरली राख्ने? हामी चुप्प लगाएर कहिलेसम्म बसिराख्ने? अनि केही बोलो सामाजिक सञ्जालमा रिप खानुपर्ने, मनपरी गाली खानुपर्ने, यो संस्कार धरानमा कहिलेसम्म बसाउनुहुन्छ? यो दाइँ नबनाऊ, मेयर बिनाको दाइँ नबनाऊ। धरानको महानगरपालिका संविधानमा जे छ, बजेट तर्जुमा निर्देशिकामा जे जे लेखिएको छ, जनताको भावना जे जे छ त्यसलाई समेटेर लाने खालको वातावरण बनाउनुहोस्। घाटा बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। यो हाम्रो
गरौँ, बहस गरौँ, तर बजेट चाहिँ बनाएर जाउँ, होइन? मैले अघि भने होइन। अब यहाँ सुन्नु है, यहाँ
संविधान बनाउनु।
नीतिगत रूपमा कानुनबद्ध, संविधान सम्बद्ध पाउनु पर्यो।
ठिक छ। मैले यहाँ तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि, तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि। यो संस्कारलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अब यो सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन है। मलाई कसले रिप लेख्छ, कसलाई कसले रिप लेख्छ भन्ने बारेमा गुनासो गर्नु हुँदैन है। हामी जनप्रतिनिधि हौँ भने हामी, सुन्नु
मेयर साहब, तपाईँकै फेसबुक आइडीबाट आएको मसँग प्रमाण छ, स्क्रिनसट छ।
न, मेरो फेसबुक आइडी, मेरो त तपाईँको हर्क साम्पाङको रेभोल्युसन त 1000वटा पेज छ,
त्यो त तपाईँले बन्द गर्नु पर्यो नि त, निवेदन दिएर बन्द गर्नु पर्यो।
1000वटा पेज छ।
तपाईँको त्यस्तो छ भने निवेदन दिएर बन्द गर्नु।
त्यो म सक्दिनँ। सामाजिक सञ्जालमा त्यो तपाईँको चाहिँ नि होइन, कति अर्ब मान्छेसँग भिडेर सकिन्छ त? सकिँदैन नि त। को को हो, के के हो है। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले गुनासो गर्नु हुँदैन भन्छु म चाहिँ। अब के अरे नियामक संस्थाहरूले होइन, नियामक निकायले नियमन गरोस् भन्छु म चाहिँ। अर्को कुरा, अब यो स्रोत खोइ भनेर भन्नुभएको छ, स्रोतसहित नै हामीले गरेका छौँ होइन। स्रोत नखोलिकन बजेट बन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि स्रोतसहितै गरेको। स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यो नाम आफैमा छ। अब यहाँ कुरा आयो परामर्श समितिले कति दियो हामीलाई चाहिँ सुझाव र त्यो के भयो भन्ने आयो। परामर्श समितिले दिएको सुझावै फाइनल हुँदैन। मैले अघि भने नि, जब सीमा निर्धारण समितिमा आउँछ त्यसमा अर्को चरणको फेरि बहस सुरु हुन्छ। त्यसमा कसले साइन गर्यो कसले गरेन भन्ने कुरा त्यो देखिन्छ त्यहाँ निर्णयमा, तर सबै मान्छे बसेर नै छलफल गरेको हो। र जे आज आएको छ त्यो चाहिँ सम्पूर्ण मेयरले बनाएको हो। हुन त नेतृत्वकर्ताको हैसियतले मैले त्यो जिम्मेवारी लिनुपर्छ, तर मेयर आफैले मात्रै त्यो बनाएको हो भन्ने हुँदैन होइन। त्यसमा अब दलको कुरा त नगर्नुपर्ने हो, तर जुन दलमा तपाईँ बिलोङ हुनुहुन्छ त्यो दलको मान्छेले पनि तपाईँको चाहिँ छलफल गरे हो, इनपुट त त्यहाँ पनि छ नि। अब साइन गरेन भन्दै कुरामा अहिले आएर चाहिँ नि यो हुन्छ भने हामीले त्यो गरेको 1.5 महिनाको एक्सर्साइज त्यसलाई चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीले अघिल्तिरको यात्रा गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। अहिले मैले अघि भनिसकेँ, सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन होइन। 28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ, भनिसकेपछि यो योजना यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन तपाईँको चाहिँ दायित्व, हामी आउँदाखेरि पनि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। यहाँ त मैले यस्तो यस्तो भोगेँ होइन, यहाँ एउटा निर्णय गरिन्छ, तपाईँको छैन उता कर सङ्कलन गर्न जाँदाखेरि कति जनप्रतिनिधिज्यूहरू आफै फेरि आएर चाहिँ नगरौँ भन्नुहुन्छ। त्यस्तो होइन, हामीले गरिसकेको निर्णय हाम्रो निर्णय हो भनेर चाहिँ जान सक्नुपर्छ। हाम्रो विकासका आकाङ्क्षाहरू कति छन् त, पोहोरभन्दा त यसपालि बढिराखेको छ होइन, धेरै किलोमिटर पिच गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यो सबै कुरा कसको माग हो त भन्दाखेरि त जनताकै माग होला। निजी व्यवसाय गर्ने होइन, हामीले तपाईँको चाहिँ होइन आफ्नो घर बनाउने कुराको लागि त यो छलफल भइरहेको छैन। त्यसले गर्दाखेरि अब घाटा र नाफा भन्ने कुरामा त्यत्रो धेरै तपाईँको चाहिँ सोचिरहनु पर्दैन र परामर्श समितिले दिएको नै कन्साइसली त्यही हुनुपर्छ भन्ने पनि अभ्यास हाम्रो छैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक खर्च मात्रै होइन धानिनुपर्छ भन्ने खालको त्यो मान्यता राखेर अघि मैले भने सरकारको दायित्व शान्ति सुरक्षा दिने नम्बर 1मा, दोस्रोमा सेवा दिने, त्यति मात्रै हो त। शान्ति सुरक्षा र सेवा मात्रै दिने भन्दाखेरि बाटोहरू पनि बनाइदिनु पऱ्यो होला नि त, सामुदायिक भवनहरू बनाइदिनु पऱ्यो होला। अब कति वडामा चाहिँ नि वडा कार्यालय छैन होइन, वडा कार्यालय बनाउनु पऱ्यो होला। हामी आफै सस्टेन भइरहेको छैनौँ यहाँ, कहाँबाट ल्याउने त त्यो पैसा चाहिँ भन्दाखेरि स्रोतहरूको तपाईँको चाहिँ खोजीहरू भएको छ। एक दिनको मात्रै बैठक बसेर हामी यहाँ आएको छैनौँ, घनीभूत तपाईँको चाहिँ बैठकमा छलफल भएको छ। उपमेयरज्यूले पनि अघिदेखि केही राख्छु भन्दै हुनुहुन्छ, मैले उहाँलाई समय दिएँ। धन्यवाद।
धन्यवाद। हाम्रो
होइन, यो अब नसुन्नु, यो कानुन
होइन, उपमेयरज्यूको त सुन्नु परेन त।
कति गर्ने यो सेलिब्रेटीको चार्ज छ, यो कति गर्छ?
कल्याण गर्छु भनेर भनेको
कानुन नियममै हामी नमानेपछि
होइन बोल्नु पऱ्यो, होइन बोल्नु पऱ्यो, होइन उपमेयरज्यू बोल्छु भने बोल्नुहुन्छ, मैले टाइम यस्तो
ल हुन्छ अध्यक्षज्यू बस्नु हजुर, उहाँको पनि सुनौँ।
यो दिनु भयो भने गाँडो फुकिहाल्छ मेयर साहब।
होइन भइहाल्छ, पाउनुहुन्छ त्यो
होइन,
यो तपाईँहरूले दिनुभयो भने गाँडो फुकिहाल्छ।
होइन,
हामीले साथीहरू बोल्दाखेरि पुरापुरी सुनेका छौँ, पुरापुरी समय ध्यान दिएर 3:34 बैठक सुरु भएको, म घडी अहिले हेरेँ ठक्कै छ भने 4:50 हो, एक शब्द नबोलिकन सास मात्रै फेरेर साथीहरू बोलेको इमानपूर्वक सुनेका छौँ।
यस्तै छ तपाईँहरूले दिनु हुँदैन, त्यो भएर
सुनेका छौँ कि सुनेका छौँ होइन, सुनेको छौँ नि होइन हामीले। अनि हामीले बोल्ने कुरा र सुन्ने कुराको सम्मान पर्छ पर्दैन?
सुन्नुपर्छ नि अब, हामी धेरै छौँ नि त, सबैको कुरा राखौँ न मेयर
होइन पर्छ पर्दैन?
सुनौँ सुनौँ।
राख्ने, राख्नलाई साथीहरू सिकाउनु पर्छ, राख्ने, तर चाहिँ सुन्दिनँ भन्न पाइँदैन। त्यो कुरा यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाज्यूहरू, सहयोगता वडाज्यू सबैमा चाहिँ नमस्कार, अभिवादन छ। मैले एउटा नेपालीमा उखान सुनेको छु, मोही माग्ने ढुङ्ग्रो लुटाउने भन्ने उखान छ। त्यो ढुङ्ग्रो किन भनेको रहेछ, ढुङ्ग्रो अगाडि भित्र आयो भने मोही माग्न आएको थाहा हुन्छ, ढुङ्ग्रो पछाडि राखेर चाहिँ यसो हेऱ्यो भने चाहिँ के माग्न आएको आएको थाहा हुन्छ। हामी के माग्न आएको भन्ने कुरा प्रष्ट हुनुपर्छ, हामीले भन्न के खोजेको हो भन्ने कुरा प्रष्ट हुन जरुरी छ। मैले त अघिदेखि लगभग लगभग एक घन्टा सवा घन्टा लामो चाहिँ छलफलबाट साथीहरूले उठाएको विषयवस्तु नै नबुझेर समस्या परेको छु। म बोल्ने पनि थिइनँ। जब चाहिँ स्रोत अनुमान समितिको चाहिँ बैठकमाथि प्रश्न चिन्ह उठ्यो त्यो मात्रै बोल्दैछु, नभए चाहिँ नि यतापट्टि कुर्सीले जवाब दिनु होला, पछि झुक्केर यता पुगेछ नि फेरि जवाब दिनु। तर अहिले चाहिँ नि तपाईँको प्रश्न चाहिँ जब स्रोत अनुमान तथा चाहिँ सीमा निर्धारण समितिको चाहिँ बैठकमाथि प्रश्न उठ्यो, त्यस पछाडि त्यो समितिको सदस्यको हैसियतले बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेर तपाईँहरूमाथि नै आफ्नो कुरा राखेँ। विधि पद्धतिका कुरा चाहिँ बारेमा यो कार्यपालिकाको दोस्रो कार्यकालमा हुन दोस्रो भन्न मिल्छ कि मिल्दैन यहाँ, तर भरै भनेको त्यो बनाउन लागि भनेको दोस्रो कार्यकालको यो चाहिँ घडीमा, विदाईको अन्तिम अन्तिम घडीमा विधि प्रक्रियाको बारेमा सबैभन्दा चर्को बहसका बिचमा यही कुर्सीमा बसेर चाहिँ चर्को बहस गरिएको छ। चाहे मेयर साहबले विधि चाहिँ पद्धति नमान्दा होस्, चाहे अघिल्लो कार्यकालमा चाहिँ तपाईँको फरक पार्टीको चाहिँ मेयर साहबहरू यो कुर्सीमा बस्दा होस्, कार्यपालिकामा प्रतिपक्ष त हुँदैन अरे, तर पनि जोरदार प्रतिपक्षको भूमिका चाहिँ इमानपूर्वक निर्वाह गरिएको छ। यसपालि चाहिँ पार्टीको कुरा नगरौँ भन्नु चाहिँ मेयर साहबको पार्टी छैन, कुरा नगरौँ होला, हाम्रो पार्टीको कुरा गर्नै पर्ने छ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ उपमेयर म आएँ, होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल जुन चाहिँ सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म संयुक्त चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। त्यहाँदेखि आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा चाहिँ, तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ उहाँ 79 निर्वाचन भएर उहाँ आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड धरान नगरपालिकाले आम्दानी गर्यो, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको। अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरेको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ होइन। हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षहरूलाई पैसा चाहिएको छ, त्यो हाम्रो छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ आज धरान उपमहानगरपालिका पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ, चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटिसम्म भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वडाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्दा पनि तपाईँको चाहिँ 50-50 लाख पर्छ 10वटा वार्डलाई, त्यो 38-38 लाख बाँड्ने, 12-12 लाख यता लाने भनेर सम्म छलफल भएको छ। आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्। यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ जस्तो हुन्छ, जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नु होला नि त, सही गर्नु भएन मान्छे हो। तर तपाईँको 17 चोटिसम्म उहाँहरूले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म छलफल हुँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नु। 17 चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफल भएका कुरा किन यो क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ? मेरो कुरा चाहिँ त्यति छ। कम्तीमा चाहिँ अघिल्लो कार्यकाल मन्जु भण्डारी कमिटी चाहिँ तपाईँको चाहिँ कार्यवाहक हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, त्यो दाइ हुँदा पनि जिउँदैछु, तारा दाइ हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ। यहाँ हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड 53 करोड 57 करोड त्यति घाटा हो, त्यो धरानको लागि हितकर छैन भनेर हाम्रो नोट अफ डिसेन्ट राख्नु पर्ने अधिकार पनि छ नि। मलाई चित्त बुझ्न म नोट राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ भन्नु तपाईँलाई स्मरण गराउँ, नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे यी जिउँदैछु म। बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अबमतमा शासन गर्ने भन्छ। बहुमतले अबमत शासन हामी थियो। हामीले चाहिँ तपाईँको न्यायिक समिति चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँडेको कुरा हिँड्छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रिने बिग्रियो होला। त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अपेक्षित दायित्व हो, कसैले घरबाट ल्याएर पर्दैन। मैले अस्ति कर्मचारी साथीलाई पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडा कारण नहुने त हुँदैन, सबै कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर ताल्नुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि भोलि तपाईँहरूले साँच्चैको लिने, हामी कागजमा मात्रै हेरेर बस्नुपर्ने हो भने त्यो किमार्थ मान्ने हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा बजेट सबैले सहनुपर्छ, न्याय सबैलाई बराबर हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेसी, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानका साथी बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन्छ, कहिले पनि न्याय र चाहिँ समाजको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउँ, मैले सोसल, म साथीहरू सुन्नु, मैले सोसल मिडियाको सन्दर्भ भनेको छु। अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु। आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र पेचिलो छलफलबाट आएका छौँ। तर इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठ्याट हुनसक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुन सक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिले फेरि छलफल गर्नु, जङ्गको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ मान्नुपर्छ, भन्नुपर्छ, 17 छलफलमा हाम्रो सहमति भएको 18मा भएको होइन भनेर भन्नुपर्छ क्या। तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, पहिले आइपुगेको छुइनँ, मलाई थाहा छ नि। म त त्यो सही हेर्नु मलाई तपाईँले ल्याएर माग्यो अहिले मगाऊ, त्यहाँ कतिवटा छलफलमा मेरो सही छ, कतिवटा साथीको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ, धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूमा कहिले नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर नमिल्नौँ, ढाड्दैन नि, हामी खुल्ला कुरा छौँ, मिलेनौँ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खान्छ, साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले ढाड्दैन, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिचमा असहमति असमझदारी बन्न सक्छ, त्यसको सम्बन्ध तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घन्टौँ छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्नु होला नि त, त्यो स्रोत अनुमान समितिमा नोटा विषय राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने त्यो गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत छु साथी राख्ने कुरामा, अरू विषयमा भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमै अहिले बस्छु, स्रोत अनुमान समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ। र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेको नभनौँ, इमानका साथ चाहिँ चौथरबाट 79, 81, 82 नम्बरको चाहिँ फोटोकपी बाँड्न सकिन्छ बजारभरि। 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट बनेको छ। त्यो चाहिँ धरानभरिलाई चाहिने फोटोकपी गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भन्नु, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरी परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ, यो वर्गीय लडाइँ हो, यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्ने फेरि लडाइँ गर्छ। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ उहाँहरूको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चलो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। त्यो दाइको पालामा, त्यो दाइ बाहिर आउँदाखेरि मुर्दाबाद भन्नुभयो, यहाँ मेरो भर आएको त्यो कति काम लाग्यो मलाई, तपाईँको अल्पमत हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लाग्यो, यहीँ राखेर सजाएर चाहिँ चला जानुभयो। अहिले उहाँ अल्पमत हुनुहुन्छ, उहाँलाई कति काम लाग्यो, यहीँ राखेर जानुभएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बजाउनु त्यस्तो लाग्छ, यताबाट यस्तो यस्तो हुन्छ। त्यो मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नुहुन्छ गर्दिनँ। होइन, शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हामीलाई खोज्छ अरे। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन, त्यसो भएर यता बसेरसँग जुत्ता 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 त्यो वार्डको निम्ति थियो। लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमाए जस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने हो भने छलफल गरौँ, होइन विधि पुगेर भनौँ सुरु गरौँ, ठुलो कुरा भएन। तर तपाईँको चाहिँ त्यो जेरी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ, पत्तै लाउन सकिने विषयवस्तु। म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, छलफल गरौँ, बहस गरौँ, धरानको नागरिक प्रतिनिधि हौँ र बजेट चाहिँ बेलामा बन, अब बेलै भन्दा ढिलो भइसक्यो, ढिलो कसो कारणले भयो भयो, अब अझै ढिलो गर्ने कुरामा हामी नलौँ। म तपाईँलाई आग्रह गर्छु, अहिले पनि भने स्रोत अनुमान समितिको अरू कुरामा मेरो चाहिँ चासो र चिन्ताको विषय छैन। त्यहाँ चाहिँ सही गरेको जिम्मेवार त्यहाँको सदस्य भएको हिसाबले त्यसको चाहिँ सही गरेको धुम्मसीको इमानका साथ जिम्मा लिन्छु, जहिले पनि जिम्मा लिन्छु। धन्यवाद, नमस्कार।
सिलिङ समितिको बैठकको कुरा ठिकै छ, त्यस पछाडि
चाहिँ मैले तर्क दिनु एक घन्टा डेढ घन्टा सुने, सबैले बोलिसक्यो, हाम्रो क्रस गर्छ के गर्छ भने उहाँले राम्रोसँग सुन्नु भएन होला। मैले राखेको प्रस्ताव, मैले गरेको माग, हामीले गरेको निवेदनहरू चाहिँ उहाँले राम्रोसँग प्रस्ताव आय स्रोतको होस् कि सब सोर्सको होस् कि के होइन, हामीले त्यो जायज खोजेको माग गरेको हाम्रो, हामी जति पनि छौँ, हामी बहुमतमा रहेको, हामी नेकपा एमाले आएको छौँ, हामी त्यसको त्यो हामीले खोजेको होइन। होइन, उहाँले गर्नु होला, पहिलो कार्यक्रमको गर्नु होला, दोस्रो कार्यक्रमको गर्नु होला, के गर्नु होला, त्योसँग हामीसँग सरकारको विषयवस्तु होइन। हाम्रो माग यति हो, अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएन होला कि हामीले के भन्दैछ, हामीलाई यो दियोस्। उहाँले समितिबाट सिलिङ लेखिरहेको छ, कार्यपालिकामा किन ल्याउनु भएन, कार्यपालिकामा किन नलिकन के अरे सिलिङ पठाइयो वडामा भन्ने विषय हो। र हामीले माग गरेको अनुसारले मैले निवेदन के गरिरहेको छु भने यो हामीलाई दिनुपर्छ, नीति तथा कार्यक्रमको हामीलाई पेज दिनु पर्यो, धरान उपमहानगरपालिका विनियोजन विधेयकको यो हामीले पाउनु पर्यो, धरान उपमहानगरपालिका आर्थिक वर्षको बजेटको एक ढिकासम्म पाउनु पर्यो, विषयगत समितिको र वाडाको विषयगत समिति र के वाडाको सिलिङको यसरी चाहिँ हामीले यो पत्र दिनुहोस्, यो गाँठो सबै खोल्छ। हामीले घाटा बजेट भए पनि नाफा बजेट भए पनि बराबर बजेट भए पनि बनाउन पास गर्न तयार हो, हाम्रो बहुमतले तयार छौँ। तर यो हामीले पाउनु त पाउनु पर्यो होला नि त। गुमराहमा किन छैनौँ? यो हामीले पाउने कि नपाउने? हाम्रो अधिकार हो यो त। हामीले यही मात्र दिनुहोस्, हामी अध्ययन गर्छौँ, हामी हेर्छौँ भनेको छौँ। घाटा बजेटको सवालको कुरा छैन यहाँ, नाफा बजेटको सवालको कुरा छैन यहाँ, होइन? हामीले अध्ययन गर्नु पाउनुपर्छ, यो हामीले पाइयोस्। प्रमुख प्रशासकीय अधिकृतलाई हामीले माग गरेको यो हो, नगर प्रमुखलाई माग गरेको यो हो, उपमेयरलाई माग गरेको यो हो। घाटा बजेट 2500 करोड भए पनि, 2500 अरब भए पनि हामीसँग सरकार, हामीसँग बहुमत भएको, हामी नेकपा एमालेदेखि जितेर आएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ घाटा बजेट बनाउनु हुँदैन भन्ने कुरा तर्क होइन। होइन, हामीले तिर्नुपर्ने होइन, नेपाल सरकारले तिर्ने हो, नेपाल अनुदान संसद अनुदानदेखि तिर्ने हो, राष्ट्र बाँडदेखि तिर्ने हो, कहाँदेखि तिर्छ? नेपाल सरकारले तिर्छ। तर हामीले यो चाहिँ उपलब्ध हुनु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ हामीले यो हेर्नु सक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले माग गरेको, हामीले के गरेछौँ भन्दाखेरि यो पत्र चाहिँ हामीलाई दिनुहोस्, होइन? हामीले गुमराहमा राखेको छैनौँ। अहिले पनि म भन्दैछु, धरान उपमहानगरपालिका अहिलेको मितिसम्म, अहिले समयसम्म पनि कति हो बजेट, कुल लागत बजेट मलाई पनि थाहा छैन। हामीले उहाँहरू समितिमा बस्नुहुन्छ, कति कतिको बजेट गर्नुभयो, निर्णय समितिमा कसले सिग्नेचर गर्नुभयो, कसले कसरी गर्यो, कुनको दलकोले गर्यो, कुन दलकोले गरेर हामीसँग सरकार छैन, हाम्रो वार्डमा छ। हामीले उहाँले गरेको निर्णयहरू चाहिँ यहाँ हामीलाई प्रस्तावित र दस्तावेज हामीलाई चाहियो भन्ने माग हो। हामी हेर्छौँ समितिले कुन समितिले कति करोडको बजेट बनाएको छ, कुन समितिले कतिमा लगेको छ, कतिको विधेयक हो, धरान उपमहानगरपालिकाको नेपाल सरकारको सशस्त्र अनुदान कति हो त, यहाँ तपाईँको यो के भन्छ राष्ट्र बाँडको कति हो, यो कुरा चाहिँ हामीले बुझ्न चाहेको। यसपालिको बजेट जसरी तपाईँको चाहिँ कसरी आउँछ भनेदेखि नगरसभा विनियोजन हुने भने सशस्त्र अनुदानबाट कति हो, समपूरक अनुदान कति हो, विशेष अनुदान कति हो बजेट, होइन? यो हाम्रो कहाँ कहाँको बजेट हो, के के छ, त्यो चाहिँ पाउने हाम्रो माग हो। घाटा बजेट बनाउँदा हामी तिर्ने होइन, मेरो पुँजी 17 गतेपछि तिर्ने होइन, 10 गतेपछि तिर्ने होइन, नगर प्रमुख उपप्रमुखले तिर्ने होइन, नेपाल सरकारले तिर्ने, नेपाल सरकारको बजेट हो यो त, कसैको बाउको बिहाको बजेट त होइन। तर समग्र एकमुष्ट रूपमा चाहिँ हामीले जति पनि पास गर्नुको लागि हामी तयार हो, तर हामीले हेर्नु त पाउनु पर्यो होला नि। सिलिङ पास गर्ने होला, हामी सिलिङ पास गर्ने भनेर आएको होइन, यो हामीलाई किन दिएको छैन? अघिदेखि मैले पटक पटक भनिरहेको छु, पटक पटक भनिरहेको छु, यो चाहिँ बुँदागत रूपमा हामीलाई दियो।
हामीलाई किन दिएको छैन? प्रमुख प्रशासकीय अधिकृतले किन दिएको छैन? नगर प्रमुखले किन दिनु भनेर निर्देशन दिँदैन? उपप्रमुखले किन निर्देशन दिँदैन यो दिनुको लागि चाहिँ? हामी 18 जना छौँ। अनि भोलिको दिनमा चाहिँ नेकपा एमाले गरेर घाटा बजेट त्यो पास गरेन, बजेट बनेन भनेर चाहिँ सामूहिक सञ्चारमा मन परेको तरिकाले त्यो नल्याउनु खोज्छ, औलाउनु खोज्छ भने चाहिँ हामी मान्दैनौँ।
के छ ल भनिरहनु जरुरी छ।
हामीले चाहिँ यो चाहिँ पाउनु पर्यो, यो अध्ययन गर्नु पाउनु पर्यो। धरानको जनतालाई हामीले सुनाउनु सक्नु पर्यो कि आर्थिक वर्ष 2082-83 को आर्थिक वर्ष चाहिँ यो चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ तयार गरेर चाहिँ आएका छौँ, कसरी बजेट बनाउन लागेका छौँ भनेर यो कुरा चाहिँ हामीले पाउनु पर्यो धरान उपमहानगरपालिकाबाट भन्ने माग हो। घाटा बजेट उहाँहरूले समितिमा सिग्नेचर गरोस् कि नगरोस् कि कसले दलले गरोस् कि नगरोस्, हामीलाई सरकारको विषयवस्तु छैन। यो चाहिँ हामीले पाउनु पर्यो क्या, यति मात्र माग हो।
ल अध्यक्षज्यू, अब भ्रम टाइपको पनि राम्रो छ। अब यो सिलिङ पास गर्ने भन्ने कुरा आयो, सिलिङ कतिको हो त भन्ने कुरा चाहिँ एजेन्डा नम्बर 6 मा छ है। अब त्यो सिलिङ तपाईँहरूले आजै ताली बजाइदिनुपर्छ भनेर पनि मैले भने होइन, यहाँ आजै गरिहाल्नुपर्छ भनेर पनि भने होइन। कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो होइन, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन् त भन्ने बारेमा डकुमेन्ट्स तपाईँहरूलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना छौँ होइन भन्नुभयो। अब 18-18 जनालाई गुमराहमा राख्न सक्छ त कसैले? सक्दैन। त्यो इन्फर्मेसन नपाउने भन्ने कुरै छैन नि होइन। र आजको यो बैठकले नै सबै कुरा पास गरिहाल्नुपर्छ, नगरसभाको मिति पनि पर्सि तोकिहाल्ने अनि ताली बजाउनुपर्छ भनेर हामीले भनेका छौँ र छैन। त्यो एजेन्डा आयो नि त यहाँ, त्यसैले उपलब्धि मान्नु पर्यो होइन। अब त्यो एजेन्डामा आजै तपाईँहरूले ताली बजाइदिनुपर्छ भने होइन, तर अघि 17 अध्यक्षज्यूले पनि लामो भन्नुभयो है, 17वटा बैठकमा हामी सबैको सहमति छ। 18औँ बैठकमा 2 जना सदस्यहरू जो तपाईँहरूकै दलबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको असहमति त्यहाँ रह्यो, के कारणले रह्यो त्यो उहाँहरूलाई नै थाहा होला है। अनि त्यसरी तपाईँको 20औँ 30औँ 40औँ बैठक बसिराख्ने मुकाममा हामी थिएनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जे जति एग्री गर्ने साइन गरौँ भनेर त्यो सिलिङ आएको छ। सिलिङ समितिको बहुमतले साइन गरेको छ भने त्यो सिलिङ त पास भएको हो त्यो समितिबाट। अब त्यसलाई तपाईँको चाहिँ कार्यपालिकाले अनुमोदन गर्नुपर्छ भन्ने मेरो आग्रह। अब यसले पास गर्दैन भने होइन, अब बजेट कसरी बन्ने यहाँ प्रश्न रहन्छ। अनि अघि 7 नम्बरको अध्यक्षज्यूले भन्नुभएको थियो अब जो जसको एग्री छ उसले गर्ने के आएको फेसबुकमा भन्नुभएको थियो। हो, मैले त्यो लेखेकै हो होइन। पिर छ नि मलाई, छैन। तपाईँहरूलाई वडाको पिर छ, मलाई नगरको पिर छ। पिर हुनुपर्छ, टेन्सन हुनुपर्छ। हामी जवाफदेही पनि हो नि त। कर्मचारीले तलब पाइराखेको छ कि पाइरहेको छ छैन, होइन? तलबै पाउनु छोड्यो कर्मचारी। अब बजेट पास नगरिकन प्रशासनिक तपाईँको चाहिँ खर्चसम्म पनि हामीले चलाउन नसकिसकेपछि विकासका योजना, बाटो बनाउने, के के बनाउने भन्ने त धेरै परको कुरा, त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। र गरिसकेको निर्णयलाई फेरि तपाईँको ब्याक के अरे पठाइदिएर त्यसलाई फेरि संशोधन गरौँ, फेरि उधारेर फेरि त्यसले सिलाउँ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन होइन। त्यसको जस्टिफिकेसन्समा जाउँ बरु, किन यत्रो बनाउनु पर्यो त? अब यतिका तपाईँको चाहिँ मिडियाको अगाडि हामी बोलिरहेका छौँ है, के के भयो त, उपदेयता के के हो त, हामीले चाहिँ गरेको ब्रेकडाउनको प्रत्येक कुराको पुष्टि गरौँ। वडाहरूले पनि ब्रेकडाउन ल्याउनुहुन्छ, यो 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 कारणले यस्तो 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 कारणले भनेर उहाँहरूले पनि पुष्टि गर्नुपर्छ, हामीले पनि पुष्टि गर्छौँ, हामी गर्छौँ। तर यसलाई चाहिँ नि अब सधैँभरि यो भएन, विधि र प्रक्रिया, विधि र प्रक्रिया, विधि र प्रक्रिया मानेर नै हामी यहाँ छौँ नि त होइन। चुनाव लडियो, त्यो विधि प्रक्रिया मानेकै होला होइन। जसले पहिलो मत ल्यायो त्यो चाहिँ प्रतिनिधि भयौँ, हामी विधि र प्रक्रिया मानेकै होला। सबै विधि र प्रक्रियामै छ। अब तपाईँको चाहिँ सिलिङ सुन्नु न, सिलिङ तपाईँलाई घरमा पठाइदिनुपर्छ भन्ने थिएन है। सिलिङ आज तपाईँलाई एजेन्डामा प्राप्त भयो त, वडाको चाहिँ पठाइदिउँ हामीले। वडाको सिलिङ चाहिँ तपाईँको सिलिङ हो, भने नगरको सिलिङ तपाईँले प्राप्त गर्नुभयो आज एजेन्डा नम्बर 6 अन्तर्गत। अब त्यो एजेन्डा अन्तर्गत तपाईँको प्राप्त भएको सिलिङ के कसरी चाहिँ तपाईँको चाहिँ स्रोत पुष्टि हुन्छ त भन्ने बारेमा तपाईँलाई डकुमेन्ट्स तपाईँलाई चाहिएको भने हामी तपाईँलाई त्यो डकुमेन्ट्स दिन्छौँ।
यो बैठक आज
सिलिङ मेयर साहब कार्यपालिकाबाट निर्णय भएरै गएको वडामा,
हजुर,
कार्यपालिका बैठकबाट निर्णय भएर गयो वडामा सिलिङ।
होइन, वडाको सिलिङ हामीले वडालाई पठायौँ नि।
स्रोत निर्धारणले साइन गरिसकेपछि सिलिङको काम प्रक्रिया सकियो त मेयर साहब?
यस्तो छ, तपाईँहरूलाई तपाईँको चाहिँ वडाको सिलिङ दियौँ नि, हामीले दिएनौँ।
कि हामी बुझिराखेका छौँ? अनि त्यो चाहिँ कार्यपालिकामा लिएर निर्णय गरेर पठाउनु पर्दैन।
कार्यपालिकाले निर्णय त नगरिकन त्यो सिलिङै पास हुँदैन, होइन?
अनि भयो त,
अनि आएन त के अरे बैठकमा आएन त,
भयो त, भयो त।
मैले
बैठकमा आयो नि त अहिले एजेन्डा
अनि कसरी पठाउनु भयो त तल?
एकछिन म अलिकति अब म बोल्दा चाहिँ फेरि नबोल्नु नभन्नुहोस् है, तपाईँले
आयो नि।
होइन, मैले त्यो बोलेको होइन।
भनिहाल्नुहुन्छ, फेरि भन्नुभयो, फेरि भन्नुभयो, अब बस्नुहोस् तपाईँ, मैले आग्रह गरेँ,
होइन, म दुईवटा 17 होइन, 17 उठाउनु भएको
ए यता उपमेयरज्यूलाई बोल्न दिउँ
मै बोल्दा फेरि बोल्नु
होइन,
न हौ, अध्यक्षज्यू।
हरेक पटक जब उठ्ने बित्तिकै मलाई यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ,
एउटा मात्रै बोल्नु मिल्दैन। उमेर एउटा मात्रै बोल्नु मिल्दैन। एउटा मात्रै,
जहिले यसो गर्नुहुन्छ।
एउटा मात्रै। यहाँ 17 के लेखाउनु भयो भने नगर सञ्चालन कार्यविधि, होइन, नगर कार्य सञ्चालन कार्यविधि 74 साल असार 14 गते निर्वाचन भए पश्चात यो प्रमुख प्रशासकले ध्यान दिनु होला है के छ।
तपाईँ सुन्नु, उपमेयर उठिने बित्तिकै तपाईँलाई धन्यवाद दिनु पर्यो, के गर्नु त, तपाईँ बोल्दा चल्छ। ल अब
भए पश्चात सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकार सञ्चालन विधि पास नगरेकोले 74 साल साउन 19 गते हुनुपर्छ। स्वर्गीय तारा सुब्बाको उसमा बसेको बैठकले पास गरेको। त्यस पश्चात सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय निकाय सञ्चालन कार्यविधि पास गरेर आइसकेको छ। यसलाई टेकेर हिँड्नुभयो भने हामी त वडा चाहिँ हुँ, तपाईँहरू मेरो रूपमा खस्नुहुन्छ, अर्कै खस्नुहुन्छ। यो कार्यविधि क्यान्सल भइसकेको छ।
हाम्रो नगर प्रमुखज्यू, बैठक अध्यक्ष, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर यो हाम्रो कार्यपालिकामा उठेका जुन जुन प्रश्नहरू छन्, विषय प्रवेश गर्नुभन्दा अगाडि नै, एजेन्डामा पुग्नभन्दा अगाडि नै बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गरेर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकास दिएर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, अब मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथी अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, उठ्ने बित्तिकै उहीँ उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्ष जसको अध्यक्षले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा निच्चा निच्चा भन्नुभयो, निच्चा भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपप्रमुखलाई भन्नुभयो। म निच्चा पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई भन्दा न, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा। अब 19को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँलाई पनि छुसुक्क सकभर धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ के, यो कुरा मैले कट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस्, म त्यस्तो अड्किने मान्छे होइन, सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै। किनभने हामी मर्यादित ठाउँमा छौँ, एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा फेरि नजिक त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गरिरहेका छौँ। यो विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्मत ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज तपाईँले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा त धेरै भनिनँ मैले, होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ होइन। तर अब यो पनि धेरै मैले यो घसपेसको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेको इतिहास हाम्रो अगाडि जिउँदैछ, यो कति लाइभहरू खोलेर हेऱ्यो भने त्यो कुरा। अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नि हजुर हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँ छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो राजस्व बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भमा मैले भनेको थिएँ यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले जस्तो हुँदै हुँदै आयो होइन, यसको खास चाहिँ के हो भनेर मैले प्रश्न सोद्धा थिएँ। समितिमा पनि साथीहरूले होइन कारण पेस्नु कारण पेस्नु भन्दै थियो, अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ क्या। अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्र गराएँ। त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोडले विषयमा राख्नुभयो, मैले राखेँ। नरेशजी वडाका अध्यक्ष के अरे पञ्चायत अध्यक्ष हुनुहुन्छ, साविताजी भुरुकु उठिनुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्यौँ, गर्ने जति सबै छलफलहरू पनि गरियो होइन। अब मलाई त्यतिखेर पनि भन्दै थियो होइन समस्या त यति मात्र होइन होला जस्तो पनि लाग्दै थियो, तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यस्तो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सोचका साथ अगाडि बढ्नको निम्ति साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकतालाई महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै तिनवटा बजेट बनि त सके, नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखजीलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखज्यूकै संयोजनाको समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीति कार्यक्रम इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको होइन, योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको, त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रष्ट वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नु होला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावना इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। त अब त्यो सीमा निर्धारण समिति छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले पनि। तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको होइन, त्यो चाहिँ उपप्रमुखको संयोजकतामा हुन्छ, त्यसले कम्प्लिट गर्न सक्दैन। त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ होइन। त्यो अधिकार त नगर कार्यपालिकाभन्दा ठुलो त हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। त्यो हामी त्यो त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब यो बहुमतमा भन्न मिल्दैन। 17औं पटकसम्म सँगै बस्यो, 18औं पटकमा चाहिँ केही साथीले म्यान्डेट माग्नुभएको थियो। यहीँ सावित्रीजी यहीँ हुनुहुन्छ, हाम्रो कार्यपालिका सदस्यज्यू अनि 15ज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला, होइन मेरो विचारमा है। तर 17औं पटक बृहत छलफल उल्टो सुल्टो कताबाट हुने, केबाट हुने, कसरी व्यवस्थापन गर्ने, होइन कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब अब योजना तर्जुमा समितिकै काम पनि गरेको छ। कतिपय चाहिँ बजेट सीमा निर्धारण छलफल गरेर होइन, तर्जुमा समितिकै काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने ब्रेकडाउन त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। एक खालको सहमति नै हो त्यो, होइन लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरोलाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18को अध्यक्षज्यू, अघि पनि मैले भने 18को अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य सावित्रा मेम, 15का वडाध्यक्षज्यू, 17का वडाध्यक्षज्यू, नगर प्रमुख हामी भएको समिति हो होइन। हामी त्यो अघि भने त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला होइन, त्यो त सिन हामीलाई थाहा छ। अब त्यत्रो चाहिँ नि मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ नि ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखले यहाँ इन्डोर्स गराउनु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ नि पठाइदिएपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङमा रहेर ब्रेकडाउन ल्याउनको निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू यही कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नि नगर सभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नको निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि कहिले अब यस्तै हुँदो रहेछ हेर्नुहोस्, तर हामी छलफल गर्दा चाहिँ म यति पनि भन्छु, म हामी सबैजनालाई भोलि अँगालो मार्ने है, यो टोली एउटा एजेन्डाले टाढो हुने गरी एउटा अँगालो एउटा एजेन्डाबाट यति टाढो हुने कि फेरि उसको अगाडि हेर्न नपर्ने गरी होइन, फेरि अँगालो मार्न नपर्ने गरीको चाहिँ नि त्यो खालको अभिव्यक्ति प्रस्तुति होइन, त्यो गतिविधिले चाहिँ नि अलिकति समस्या पैदा हुन्छ कि भन्ने म कुरा राख्न चाहन्छु। र फेरि पनि अब एक दुईवटा शब्दहरू वरपर भए अध्यक्षहरूलाई म आग्रह गरेँ, मैले धेरै कुरा कुरा राखिनँ र अब यो बजेट निर्माण प्रक्रिया ढिला भइसकेको छ, यसमा सबैको उस्तै उस्तै जिम्मेदारी र दायित्व छ। घटी बढी कहिले कहिले मेयर उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका सदस्य र चाहिँ के अरे मेयरको झैझगडा भयो होला, कुनै इस्युहरूले कुनै एजेन्डाहरूले त्यो बहसको परिस्थिति सिर्जना गरे होला, त्यो हुन्छन्, नहुने कुरा होइन। तर पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले प्रण गरिसकेको कारणले गर्दाखेरि त्यही दिशातिर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।
कहिले कसको बहानामा, कहिले कसको बहानामा त्यस्तै त्यस्तै भएको छ र आज पनि त्यो नै क्रम दोहोरिएको होला जस्तो लाग्छ। खासै यो अनौठो पहिलोचोटि हो जस्तै लाग्दैन। त्यसकारण अनि सर्वप्रथम चाहिँ म 17 नम्बर वडाका वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो अहिलेसम्मको बैठकमा, कार्यपालिका बैठकमा, आजको बैठकमा चाहिँ मलाई आमसभामा काहीँ गएर म भाषण कुनै नेताको सुन्दैछु कि जस्तो अनुभूति भयो मलाई। त्यसको लागि पनि म 17 नम्बर वडाको वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। तर मात्रै हो, यहाँले 17 नम्बर वडाध्यक्षज्यूले भन्नुभएको छ, उपमेयरज्यूले, हाम्रो चाहिँ र प्रवीण दाई, मेयर साहब, हामी 16को वडाध्यक्ष, हामी त्यो समितिमा छौँ। लगभग यो टिम सबैजनालाई थाहा छ, पत्रकार मित्रहरूलाई पनि थाहा छ। तर एउटै कुरा हामीले नगरेको होइन, हामीले 18 भन्नुभयो, 18 चाहिँ हजुरहरू मध्ये भन्नुभयो, 17औँसम्म हामी बसेका छौँ होइन। सुरुदेखि यहाँहरूलाई थाहा छ, मेयर साहब, उपमेयर साहब सबैलाई थाहा छ। मैले विषय मात्र दुईवटा कुरामा उठाएको, सुरुदेखि 17सम्म मैले दुईवटा विषयमा कुरा उठाएको छु। एउटा कुरो घाटा, ठुलो भोल्युमको घाटा बजेट नलैजाउँ होइन मेरो साहब, घाटा बजेट नलैजाउँ, किनभने आखिर त्यो बजेटको आकार मात्रै देखाएर के गर्ने? आखिर भोलि त हामीले त अहिलेसम्म पनि हामीले हिजोको भुक्तानी तिर नसकेर अझै तपाईँको चाहिँ गत वर्षको भुक्तानी
अहिले सक्यौँ, अब अहिलेको फेरि अर्कोमा त्यो प्लस भएरै आउँछ। त्यसले गर्दाखेरि किन त्यो भोल्युम देखाइदिने, हामीसँग जति छ त्यतिको। तर भएन भने हिजो पनि गरेर ल्याएको कुरा हो, तर केही सीमित धरान उपमहानगरपालिकाले धान्ने गिरीको घाटा बजेट बनाएर जाँदाखेरि चाहिँ केही फरक पर्दैन होला भनेर मैले पटक पटक उठाएको छु, यहाँहरूलाई त्यो कुरा अवगत छ।
राख्न भ्याउँदिनँ।
र अनि अर्को कुरा हो, यो अघि चाहिँ 17को अध्यक्षज्यूले के भन्नुभएको छ भने साह्रै राम्रो टुक्का लाग्यो त्यो क्या, मै माग्दा आउने ढुङ्ग्रो लुगाउने भन्नुभएको छ है। होला, उहाँलाई त्यस्तो लाग्न सक्छ, तर उहाँलाई प्रष्ट थाहा छ कि मैले सुरुदेखि के भनेको छु भने के हाम्रो टिमलाई नै थाहा छ हाम्रो आपत्ति कहाँनिर भन्दाखेरि जुन विशेष गरेर त झन् मैले यो जुन भिजन कोष छ, कारण छैन यसमा आग्रह पूर्वाग्रह फेरि त्यो केही छैन मेरो मात्रै। मैले के भनेको छु भने हिजोको धरान उपमहानगरपालिकाको 74को टिम आइसके पछाडिको चाहिँ जुन बनेको कार्यविधि छ, मेयर साहब म पनि अलिकति अरूले बोलेको बेलामा सुन्ने नै मान्छे हो,
सुन्दैछु हजुर, यता सबैको सुन्नुपर्छ के गर्ने,
अनि त्यसले गर्दाखेरि अनि त्यो कार्यविधिको कुरो पनि मैले त्यो बैठकमा दोहोऱ्याएको छु, यहाँहरूलाई अवगत छ होइन। त्यो कार्यविधि चाहिँ अहिले पनि 17को अध्यक्षज्यूले भन्नुभयो, हामी पनि भन्छौँ, म पनि भन्छु, सबैले भन्यो। तर हो अघि उपमेयरज्यूले भनेको जस्तो त्यो योभन्दा अगाडिको नेतृत्व आउँदा कसैले आँट गरेन, त्यो त मैले बैठकमा पनि दोहोऱ्याएको छु नि, किनभने आत्मा केन्द्रित त हुँदो रहेछ नि त, म पनि हुँदो रहेछु नि त। त्यसले गर्दा मैले पटक पटक हाम्रो टिममा के भनेको छु भने यो नगरौँ, आखिरी भोलि यो नेतृत्व नरहन सक्छ, रहन्छ कि रहँदैन, रहन सक्ला, को कति रहन सकिन्छ, को कति छुटिन्छ। तर यो चाहिँ हामीले हिजो गरेको गल्ती चाहिँ तपाईँको मैले हिजो चाहिँ गल्ती गर्न पाएँ कि विविध कारणले गर्दा मेरो गलतलाई चाहिँ तपाईँको चाहिँ छुट पाएँ भने अब आजीवन मैले बाँच्ने छुट पाउनुपर्छ भन्ने मैले त्यो चाहिँ अभिप्राय राख्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि मैले पटक पटक भन्नु हो, अब मै माग्न आउने ढुङ्ग्रो लुकाउने होइन। हाम्रो चाहिँ के छ भने यहाँ अवगत छ, हाम्रो चाहिँ प्रक्रिया के छ भने, हाम्रो दलको प्रक्रिया के छ भने एकैचोटि एउटै विषय सबैले दोहोऱ्याइ तिर्याइ गरेर नबोल्ने, समय लस्ट हुन्छ, पालो पालो गरेर कुन कुन विषयमा कुन कुन चाहिँ वडा अध्यक्ष, कुन कार्यपालिका सदस्यले त्यो विषयमा विषयगत कुरामा चाहिँ पालो पालो गरेर बोल्ने भन्ने छ हाम्रो।
के भन्नु ब्रेकडाउन छैन
त्यसले गर्दाखेरि हाम्रो यो जुन अब अर्को आपत्तिको विषय चाहिँ त ढुङ्ग्रो लुगाएको विषय भन्न खोज्नु चाहिँ के चाहिँ हो भने अब बाँकी हाम्रो 13 अध्यक्षज्यूलाई चाहिँ जिम्मेवारी थियो, यो जुन भिजन कोष छ यो विषयमा उहाँको जिम्मेवारी थियो बोल्ने कुरा होइन। त्यसले गर्दाखेरि हामी उहाँले बोल्नुपर्छ, हामी किन दोहोऱ्याउने भन्दाखेरि विशेष गरेर चाहिँ 17को अध्यक्षज्यूले अनि चाहिँ उपमेयरज्यूले सबैले चाहिँ सिलिङ समितिको बैठक चाहिँ हामी 17औँचोटि 18चोटि बसेका छौँ। यहाँ मोही माग्न आउने ढुङ्ग्रो लुगाउने होइन, प्रष्ट विषयवस्तु के हो भन्दाखेरि हो सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने, त्यो भिजन कोष फेरि आएर के भने भिजन कोष त्यो भिजन भने जस्तै व्यक्ति मेयर भिजन उपमेयर भिजन भन्दा पनि त्यो सबै हजुरहरूले जुन जुन योजना ल्याउनु भएको छ त्यो योजना जस्ताको तस्तै वार्डमा जाने होइन, तर त्यो शब्द जुन छ त्यो भोलि घातक हुनसक्छ, हामी नरहन सक्छौँ, रहन सक्छौँ। त्यो त्यसले गर्दाखेरि त्यो जुन भिजन भन्ने कोष, मेयर भिजन, उपमेयर भिजन, मेयर कोष, उपमेयर कोष, हामी मेयर र उपमेयर कोषसम्म हामी एकदम सहमत हो। मैले पटक पटक कुरा उठाउँदा हाम्रो मेयर साहबले के भन्नुभएको छ भने सावित्री म्याडम, म पनि जनताबाट अनुमोदित भएर आएको मान्छे हो, तपाईँहरूको टिम छ, तपाईँहरूको चाहिँ तपाईँको दल छ, तर मैले कहाँ गएर कुरा राख्ने भन्दा म एक्लै निर्णय गर्छु। त्यसले गर्दाखेरि हामीलाई देखिने गरी मैले चलाउने पैसा भनेको त त्यो विविध विपदको पैसा हो, त्यो थोरै हुन्छ। त्यसले गर्दा मेरो पनि त अभिप्राय छ, मैले जनतासँग केही बोलेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ योजनाहरू चाहिँ मेरो भिजन है भनेर त्यसरी लाने हो भन्नुभएको छ। हो ठिक छ, त्यो हजुरहरूको भिजन जुन जुन छ, मेयर साहबको भिजन कोषमा भएको योजना, उपमेयर साहबको भिजन कोषमा भएको योजना जस्ताको तस्तै वडामा लाने गरी गरेको चाहिँ तयारी गर्नुपर्छ।
त्यतिकै पैसा त चलाउने
र हिजो पनि मैले सुरुको बैठक चाहिँ सिलिङ समितिको बैठकदेखिको 17औँसम्म पनि भनेको छु। अनि त्यो साइन नगर्नुपर्ने अथवा त्यो निर्णयमा चाहिँ मैले सहमति नगर्नुपर्ने कारण पनि त्यो पनि हो। र अहिले पनि फेरि पनि अनुरोध गर्छु, त्यो कुरो सही छैन मेरो लागि, त्यो गरौँ। हजुरहरूको योजना जस्ताको तस्तै आखिरी चाहिँ हजुरले पनि काम गर्ने हाम्रै धरान उपमहानगरपालिकाका सबै वडालाई हो। हजुरले त्यो ब्रेकडाउन गरेर ल्याउनु भएको कुरा एकदम सही छ, हामी खुसी छौँ त्यसको लागि। हाम्रो दलमा पनि छलफल गरेका छौँ, हाम्रो प्रवीण दाजुहरूले पनि छलफल गर्नुभएको छ, उपमेयर सबैले गरेका छौँ। ठिक छ, कुनै पनि वडालाई छुटाउनु भएको छैन, एकदम राम्ररी चाहिँ मेयर भिजन कोषबाट चाहिँ जुन त हजुरले बजेट योजना बनाउनु भएको छ त्यो योजना चाहिँ नगर स्तरीय योजना भनेर चाहिँ लैजाउँ, त्यो मेयर कोष उपमेयर कोष राखौँ, ठिकै छ, हजुरहरूले पनि गर्नुपर्छ। त्यो भिजन कोष, मेयर भिजन उपमेयर भिजन चाहिँ कोष, त्यो उपमेयर भिजन र मेयर भिजन कोष नहटेसम्म हामी सहमति गर्न सक्दैनौँ। मैले यही कुरा राख्ने।
मैले थोरै बोलेँ है। धन्यवाद छ हाम्रो सदस्यज्यूलाई। उहाँले अब यो बजेट घाटा नाफा भन्ने बारेमा त मैले अघि नै उत्तर दिइसकेँ। अब यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि घाटा भन्ने शब्द नै नराखौँ भन्छु म चाहिँ। त्यो व्यापारमा घाटा हुन्छ होइन, सरकार सञ्चालन जनताको सेवा गर्ने सवालमा चाहिँ यो घाटा र नाफा भन्ने कुरा छैन। हामीले बजेट भनेको के हो भन्ने बारेमा धेरै परिभाषाहरू छन्। बजेट भनेको चाहिँ खर्च गर्ने अधिकार हो होइन, यसरी पनि यसलाई चाहिँ परिभाषित गरिन्छ। खर्च गर्ने अधिकार, जति धेरै खर्च गर्यो उति धेरै होइन योजना भएको, विकास भएको, सेवा सुविधा वितरण गरिएको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि खर्च गर्ने अधिकार भनौँ न होइन, बजेट घाटा पनि नभनौँ। थुप्रै कुराहरू आइसक्यो छात्र। अब यो भिजन कोष भन्ने कुरामा चाहिँ अब यो यसपालि मात्रै हामीले लिएको नयाँ शब्द होइन, पोहोरदेखि नै हामीले अनुमोदन गर्दै आएको हो है। त्यसले गर्दाखेरि यसलाई कन्टिन्युटी दिनुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने मेरो तर्क रहेको छ। अर्को कुरा यहाँले नै उत्तर दिइसक्नु भएको छ, अब मिडियामा।